अमेरिका बसेर फेरि नेपालमा फर्किएँ भन्नुभयो भएको थियो। म एकदमै त्योमा इन्सपायर पनि भएको थिएँ होइन।
हजुर हजुर
अब जस्तै यहाँ के देखेर नेपाल फर्किनु भयो? मान्छे त अहिले पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा रोजिरहेका छन्,
हजुर। मलाई चाहिँ यो के लाग्छ भने मेरो ठाउँमा हजुर भएको भए पनि, जो कोही युवा भएको भए पनि फर्किन्थ्यो। तर त्यो युवा कस्तो हुनुपर्थ्यो भने राष्ट्रभक्ति युवा भएको भए फर्किन्छ भने जो पनि फर्किन्छ, अझै धेरै फर्किनेवाला छ। म मात्र यस्तो एउटा व्यक्ति होइन। मान्य सुमना श्रेष्ठजी र म न्युयोर्कमा हामी धेरैचोटि सहकार्य गरेको मान्छे हो। मान्य रवि लामिछानेज्यू हामी धेरैचोटि सहकार्य गरेको मान्छे हो र मलाई गर्व छ यसपालि स्थानीय सरकारको चाहिँ स्थानीय निर्वाचन 2079मा मै एउटा चाहिँ स्थानीय निर्वाचनको चाहिँ प्रतिनिधि। यस्तो हो, अमेरिकन एक्स्ट्रा अर्डिनेरी सिटिजनसिप, अमेरिकाको नागरिकता त्यागेर नेपाली नागरिकता लिएर उठ्ने चाहिँ तपाईँको स्थानीयमा म हो। मभन्दा पछाडि हाम्रो मान्य रवि जालमज्यूहरू आउनुभयो होइन। अब स्वर्णिम अग्ले, मान्य स्वर्णिम अग्लेज्यूहरू हुनुहुन्छ। त्यस्ता धेरै भएको कारणले गर्दा यसको सबै क्रेडिट म लिन चाहन्न। म यति मात्र भन्छु, कुनै पनि देशभक्ति युवाहरू चाहिँ विदेशमा खुसी छैनन्। हो, म जस्तै हिजो तपाईँको छोरा हुर्कुन्जेल, छोरी हुर्किन्जेल, घरमा तपाईँको भाइ बहिनीलाई चाहिँ एउटा चाहिँ सर्टन एजसम्म हेल्प गर्नुपर्ने कुराहरू, आमा बाउको औषधिको समाज एउटा चाहिँ दुई छाक खाना लाउनको लागि, एउटा छानो पानी नचुने छानाको लागि दुःख गर्ने एउटा चाहिँ टाइम एन्ड पिरियडसम्म बस्छन्। तर चाहिँ सबै मनमुटु चाहिँ नेपाल बनाउनु पर्छ भन्ने नै चाहिँ डायस्पोरामा प्रवासमा भएको सबै नेपालीहरूमा चाहिँ त्यो देखेको छु मैले।
तर लहर लागिरहेको छ नि।
त्यसमध्येको एक म हुँ भन्दा हुन्छ।
तर अहिले पछिल्लो समय हजुरलाई पनि अवगतै छ होला, देख्नु पनि हुन्छ होला, विदेशी नै युवाहरू प्लान हुने युवाहरूको लहरै चलिरहेको छ नि। यहाँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, कस्तो लाग्छ?
हो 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 यो हेर्दाखेरि एकदम दुःख लाग्छ। म यहाँलाई फ्याक्ट भन्नुपर्दाखेरि एयरपोर्टमा गएर कुनै साथीहरू पिकअप गर्न अथवा ड्रप गर्न जाँदाखेरि म त्यो सबभन्दा स्टार्टिङको ठाउँमै जाँदिनँ। म सबभन्दा सरर ड्राइभ गरेर अगाडि जान्छु र यतापट्टि फर्केर लेफ्टपट्टि म हेर्दिनँ। यति तपाईँको चाहिँ ऊर्जाशील युवाहरू चाहिँ तपाईँको विदेशको लागि लाइन बसिरहेको हुन्छ। लाइन पनि यस्तो होइन कि बजार जस्तो बसिरहेको हुन्छ। त्यो देख्दाखेरि मुटु पोलेर आउँछ मलाई होइन। हो, चाहिँ हिजो एउटा एक समय म पनि युवा हुँदाखेरि गएको थिएँ। तर यसको जिम्मा राज्यले लिनुपर्छ। राज्यको बजेट चाहिँ प्रत्येक बजेटमा राज्यले युवालाई नेपालमै स्वरोजगार बनाउने होइन, युवालाई चाहिँ 1.5-2 लाख रुपियाँ, 1.5-2 लाख 3 लाख पैसा भएको युवाहरूलाई यहीँ नै चाहिँ तपाईँको चाहिँ उद्यममा जोडेर के गर्नु सक्ने एउटा चाहिँ प्रष्ट धारणा कोर्न नसकेको कारणले र त्यसमा बजेट नभएको कारणले गर्दा आज म जस्तो र अधिकांश मेरो भाइ बहिनी युवाहरू विदेश बाहेक उहाँहरूको अरू विकल्प देखिया छैन। त्यसको पछाडि मलाई चाहिँ एउटा महँगाई र यो महँगाईको सरकारले व्यवस्थापन नगर्नु सरकार नालायक हो र त्यो सम्बन्धित मन्त्रीज्यूहरू नालायक भन्छु म। त्यो चाहिँ मतलब असमर्थ होइन, मतलब they don't have knowledge to how to serve होइन, चाहिँ कसरी मेक the policy, त्यो पोलिसी मात्रै बनाएर भने त्यो माथि बजेट राख्नु पऱ्यो, त्यो बजेटलाई सही कार्यान्वयन गर्नु पऱ्यो। आफ्नो देश छोडेर जाने कसलाई मन हुन्छ भन्नु त, कसलाई मन हुन्छ? कुन चाहिँ युवा तपाईँ हाँसेर गएको देख्नु भएको छ? हो, सर्टन अमेरिका, युरोप, जापान भिजा पाएको साथीहरू हाँसेर चाहिँ गयो होला, उसको आमा पनि अथवा चाहिँ बुवा पनि मेरो छोरा जापान गयो, छोरी जापान गयो भन्ला, तर पनि मन त गरुङ्ग भएर गएको छ। त्योभन्दा अधिकांश तल्लो देशमा जानेहरू त रोएरै गएको छैन हजुर होइन। रोएर आफ्नो आमा बुवा छोडेर जाने कसैलाई पनि आशा छैन, कसैको पनि इच्छा नभएको कारणले गर्दा यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ। राज्यले अबको दिनमा चाहिँ युवालाई नेपालमै, युवाको श्रम शक्ति, युवाको विवेक, युवाको सबै नेपालमै तपाईँको चाहिँ लगानी गर्ने वातावरण नबनेसम्म युवा चाहिँ लर्किने, युवा चाहिँ पलायन हुने चाहिँ यो निरन्तर चल्छ। मलाई यस्तो लाग्छ, म आफू नै एउटा स्थानीय सरकार प्रमुख भएको नाताले भोलिको दिनमा मलामी नपाउला भन्ने पनि पिरो लाग्छ।
अब एकदमै त्यो बुढेसकालको सहारा पनि नपाइरहेको अवस्था छ र एउटा यो सङ्घीयता आइसकेपछि र कतिपय जनप्रतिनिधिहरूको पनि भूमिका छ यसमा भन्ने गरिन्छ।
हेर्नुहोस्। हो हजुर, हो
र मैले सोध्न चाहेँ, यहाँको गाउँपालिकामा विदेशी क्रम कस्तो छ?
हो मेरो गाउँपालिकामा मैले यहाँलाई गर्वको साथ भन्छु, हो अहिले तत्कालै फर्केर के गर्ने अवस्थामा छैन, तर हामीले गाउँ फर्को अभियान, त्यहाँको कृषि प्रणाली, त्यहाँको चाहिँ पर्यटन प्रणाली, त्यहाँको चाहिँ जलस्रोत र त्यहाँको उद्योग कल कारखानाको लागि नीति निर्माण गरेर हामीले बजेट राखिदिएर अहिले खिजीदेम्वा गाउँपालिकामा उद्योग खोल्न सुरु गरिसकेका छ। फ्याक्ट्रीहरूको परिकल्पना अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ। हामीले त्यसलाई चाहिँ ऐन कानुन बनाएर त्यो ऐन कानुनमाथि बजेट राखिदिएको छु होइन। युवाहरूलाई कसरी उद्यमशीलतामा जोड्ने भने युथ इन्टरप्रेनरसिपको चाहिँ मैले एउटा चाहिँ पोलिसी ल्याएर उहाँहरूलाई 40% चाहिँ गभर्मेन्ट, चाहिँ 50% गभर्मेन्ट, 50% चाहिँ युथ इन्टरप्रेनरसिपको पोलिसी ल्याएर अहिले चाहिँ खिजीदेम्वा गाउँपालिकामा थुक्पा फ्याक्ट्री लगायतको अब आलु चिप्स साथीहरू, त्यहाँ ब्लक फ्याक्ट्रीहरूको लगायतको अरू साथीहरू वाइनको लागि चाहिँ त्यस्तै खालको कामहरू गरिराखेको अवस्था छ अहिले। तर मैले पनि चाहिँ सरकार चालक भएको 3 वर्ष हुँदैछ। म दाबीका साथ भन्न सक्छु, यसै कामले गर्दा भने गरेर गयो भने, निरन्तरता भयो भने 3देखि 5 वर्षदेखि 6 वर्षभित्रमा युवा सबै आफ्नो गाउँ फर्क हुन्छ। तर खिचदेम्बाले मात्रै गरेर त भएन नि हजुर। राज्यले चाहिँ तपाईँको जुन ढुकुटी छ त्यहाँ चाहिँ युवालाई नेपालमै बस्ने माध्यम बनाउनु पर्यो। म त के भन्छु भन्दा अर्थमन्त्रीज्यू र देशको पोलिसीमा तपाईँको कुल बजेटको चाहिँ 20% मात्रै बजेट चाहिँ युवालाई चाहिँ नेपालमै राख्ने होइन, उसको सिप के छ त्यो पहिचान गरेर त्यो सिप अनुसारको चाहिँ उद्योग कल कारखानामा अथवा चाहिँ बिजनेसमा जोड्नको लागि फ्री लोन चाहिँ त्यसलाई चाहिँ फेरि त्यो एउटा त पारदर्शी तरिकाको चाहिँ तपाईँको पे ब्याक अनि तपाईँ बजार ग्यारेन्टी गरिदियो भने चाहिँ युवा विदेश जाने कसैको रहर छैन र यो सम्भव छ।
अब जस्तै कतिपय युवाहरू मानौ ऋण काटेरै भए पनि विदेश जाने सोची कतिपय गइरहेछन्, कतिपय जाने सोचिरहेछन्, कतिपय अब म +2 पास गर्नु बित्तिकै जान्छु भन्ने पनि अब आउने पुस्ताहरू जति छन् नि त्यो मानसिकता नै भइसक्यो।
ह ह ह ह ह ह ह ह।
यस्तो जुन युवा किशोर किशोर यिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब नजाऊ कसरी भन्ने, किनभने तपाईँको समस्या मैले भोगेर सक्दिनँ, मेरो घरको समस्या हजुरले भोगेर सक्नुहुन्न। मलाई म आफू पनि निरही सबै कुरा बुझेरै मैले चुप लाग्ने अवस्था छ। त्यो घरको युवा उमेर बढाएर नागरिकता बनाएर पासपोर्ट बनाएर चाहिँ एजेन्सीमा पासपोर्ट एप्लाई गरिराखेको छ र चाँडो भिजा आउने कुन बेला फोन बज्छ मलाई त्यसको प्रतीक्षामा छ।
प्रत्यक्षमा?
त्यसको कलिलाहातहरू होइन, त्यसको चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ विवेक नखोलिसकेको चाहिँ त्यो कलिला चेतना लिएर त्यो ठाउँमा त्यो शक्ति त्यहाँ खर्च गर्नु जानुपर्नेको पछाडि त घरको समस्याहरू, घरको समस्या अघि मैले सुरुमा भने यहाँको लिभिङ मेन्टेन गर्नको लागि यति धेरै महँगो छ हजुरको चाहिँ यो जस्तो उदाहरणको लागि काठमाडौँमा चाहिँ तपाईँको 5500मा महिनाको एउटा कोठा पाउँछ भने तपाईँले एउटा साथी मात्रै तपाईँको घरमा पाहुना आयो भने एक छाकमै 5500ले पनि भ्याउन सक्दैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दा त्यो जीवनयापन गर्नको लागि पनि विदेश जानुपर्ने एउटा चाहिँ बाध्य छ होइन। यो अवस्थामा चाहिँ राज्यले नै चाहिँ राम्रो नीति बनाउनुपर्छ होइन। अब यो खालि नेताले मात्रै भाषण गरेर मात्रै चाहिँ हुँदैन होइन। हो, राम्रै ठाउँमा पढ्नको लागि युरोप, अमेरिका, जापान गएर कोरिया गएर पढेर आउने राम्रो कुराहरू हो चाहिँ तसर्थ, तर युवा व्यवस्थापनको लागि राज्यले राम्रो नीति नपरिकन हुँदैन। मलाई जहाँसम्म लाग्छ यो अझै बाग्लिने क्रम छ र लगभग युवा सकिसक्यो भन्दा नि हुन्छ हजुर नेपालमा। म यहाँलाई भन्थेँ
अमेरिकाको बसाइ सहज देख्नुभयो कि गाउँपालिकाको अध्यक्ष हुँदाखेरि सहज देख्नुभयो? कुन चाहिँ रमाइलो र यादको लागि?
अनि एकदमै अमेरिकाको बसाइँलाई अब कुन चाहिँ रमाइलो कसरी लिने भन्ने कुरा जस्तो लाग्छ मलाई।
फरक के पाउनु?
अमेरिकामा 18 वर्ष बस्दाखेरि जुत्ता पोलिस कसरी गर्छ भन्ने कुरा त्यहाँ चाहिँ थाहा थिएन होइन, कि त्यो मतलब त्यो धुलो नै छैन नि। तर हाम्रोमा भर्खरै नयाँ लुगा लाएर गयो भने यहाँ तुरुन्तै डस्ट भएर फेरि टकटकाएर भोलिपल्ट अर्को लाउनु पर्ने हुन्छ होइन। तर त्यो भन्दैमा त्यहाँको र यहाँको जोड्ने कुरा त भएन होइन। म हिजो अमेरिकामा बस्दा नि मेरो मनमुटु ओखलढुङ्गामै थिएँ होइन, त्यही माथि नै विशेष गरी खिचदेम्बामा थियो, शरीर त्यहाँ थियो, मेरो श्रम र मेरो शक्ति मैले त्यहाँ कुनै कम्पनीमा खर्चिराखेको थिएँ। त्यो खर्चको बापत मलाई पैसा आउँथ्यो, त्यसको नेपाली करेन्सी सार्दाखेरि मेरो चाहिँ आमा बुवा सासु ससुरा लगायतको भाइ बहिनीहरूलाई थोरै थोरै पुवा चाहिँ दिन म भ्याउँथेँ र मेरो परिवारको खुसीमै म आफ्नो खुसी छु भनेर म त्यहाँ कष्ट सहेर बस्थेँ। र मैले मेरो जुन 2018 को जुन 23 गते मेरो छोराको चाहिँ तपाईँको चाहिँ 18 इयर्सको बर्थडे मनाएर जुन चाहिँ 2018 को जुन 27 टिकट काटेर म नेपाल आएको। यो मेरो 2015 देखिको प्लान थियो होइन। चाहिँ मैले यहाँलाई भने मनमुटु सबै यहाँ शरीरमा त काम गरिराखेको अवस्थामा अब अमेरिका र नेपाल तुलना गर्नै मिल्दैन। तर यहाँको सुगन्ध, यहाँको माटोको सुगन्ध, यहाँको छहरा छाँगा डाँडा काँडा टिपिकल नेपाली होइन। तपाईँ हामी दसैँ तिहार लोसार छठ पर्व यो कुरामा हुने कुरा कहाँ त्यहाँ पाउँथ्यो र होइन। अनि त्यस कारणले गर्दाखेरि यसलाई कसरी हेर्ने भन्ने कुराले भएकोले कम्पेयरै नगरौँ। म एकदम खुसी छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद यहाँ।